अब कमरेड विप्लवको नेतृत्वमा कम्युनिस्ट केन्द्र होइन, अब फेरि प्रचण्डकै नेतृत्वमा कम्युनिस्ट केन्द्र बन्दैछ। एउटै कम्युनिस्ट पार्टीको झन्डा मुनि, एउटै विचार मुनि, एउटै आन्दोलन मुनि, एउटै समाजवादी क्रान्ति मुनि आबद्ध नहुने हो भने, गोलबन्द नहुने हो भने कहिले एकताबद्ध हुने, कहिले गोलबन्द हुने? म यो प्रश्न गर्न चाहन्छु। म यतिखेर यहाँ स्मरण गर्न लागिरहेको छु, नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि विद्रोही धाराले आफूलाई रिकग्नाइज गर्न सकेन, आफूलाई स्थापित गर्न सकेन। चाहे नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको विद्रोह किन नहोस्, त्यसले पनि विश्वास जित्न सकेन। चाहे तात्कालीन नेकपा एमालेमा तात्कालीन माकेको विद्रोह किन, के अरे मालेको विद्रोह किन नहोस्, त्यसले पनि रिकग्नाइज गर्न सकेन। चाहे 62-63 पछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी केन्द्रबाट भएका कैयौँ विद्रोहहरू किन नहुन्, त्यसले पनि आफूलाई रिकग्नाइज गर्न सकेन। हामीले 12 वर्ष 13 वर्ष कमरेड विप्लवसँग सँगै बसेर, सँगै एउटै कमिटीमा बसेर एकीकृत जनक्रान्तिको कुरा गर्यौँ, प्रतिबन्ध बेहोर्यौँ, 14 जना साथीहरू शहीद हुनुभयो। हाम्रो कुरा अन्तिममा मिलेन। मैले यो मञ्चबाट फेरि कमरेड विप्लवलाई पनि अपिल गर्न चाहन्छु, तपाईँको व्यक्तिवादी संकीर्णताले, व्यक्तिवादी महत्वाकांक्षाले नेपालको कम्युनिस्ट आन्दोलन छेदविच्छेद हुँदैछ। त्यसकारणले एकचोटि विचार गर्नुहोला, एकचोटि सोच्नुहोला। एउटा भनाइ छ नि, राम त भन्न सकिन्छ तर काँध थाप्न सकिँदैन, काँध थाप्न सकिँदैन।